आमाकै मात्रै गीत गाएर रुन्थेँ, गाउँदा गाउँदै रुन्थेँ। अब उताको ढिकी जाँतो गर्ने चलन थियो, ढिकी जाँतो गरियो। अनि हाम्रा अब जग्गा जमिन धेरै थियो, यस्तो कोदो गहुँ धानहरू यस्ता मस्याङ बोडी भट्ट ए कति हो कति हुन्थ्यो, यस्तो गेडो मुठो निफन नाफन त सर्वस्वै हो।
त्यस्तो काम तपाईँले कति वर्षदेखि त गर्न थाल्नुभएको थियो?
12 वर्षदेखि त मेला हिँडेकी हुँ अरे म।
12 वर्षदेखि त।
आमाले भन्नुहुन्थ्यो 11 वर्षदेखि त मेला हिँडी, दिनभरि मेला गरेर काम गरी बेलुका बसेर खाना नभएर यसरी आडा लाएर भात खान्थे, दुख्याइ भन्नुहुन्थ्यो। अचम्म लाग्छ लाउन त लाएर नि जमाना ल्याएको अचम्म लाउँछ नि। अब अहिलेका 12-13 वर्षको के भयो भन्छन्, हामीले 15 वर्ष आएर घर खाइयो भन्नु पर्यो है। अब आजकलकालाई यस्तो सुविधा छ, आफूभन्दा तल पारेर यो दुखी हो यो गरिब हो तेरि यस्तो भन्न मलाई आएन, किन भन्दा आफ्नो आफ्नो भाग्यको कुरा हो होइन र। त्यसो भएर मलाई त्यस्तो अर्कालाई तल पार्न मन कहिल्यै पनि आएन। ठिकै छ, जस्तो जस्तो आफ्नो भाग्य कर्म जे जे ल्याएको छ त्यही त्यही भोग्नु पऱ्यो के अरे। यो जातिवृत्ति खोल्सै परे जस्तो भएर हतियार लाउँथ्यो क्या, त्यता हेऱ्यो भने डाँडै छ, यता हेऱ्यो भने डाँडै छ। अहिले अब यी बाटाघाटा कुले यहाँ जस्तो रमाइलो कहीँ छैन। उति बेला थाक्खोलाका भोटे आउँथे, अलिअलि ती गदा खच्चर लिएर टर्ल्या टोर्नु गरेर ती बजाउँदै आउँथे, त्यति हो सुन्ने, तिनै हो देख्ने, अर्थ केही थिएन यहाँ। अब यहाँ आफू पोखरा जानु पऱ्यो भने हिँडेरै जाने हो, अन्त कतै जानु पऱ्यो भने हिँडेरै जाने हो। मलाई त सासू भन्ने कुरो कस्तो हो मलाई थाहा भएन क्या, म आमाको आधारमै बसेँ जस्तो भयो। मलाई माइतकी आमा देख्न पाइनँ मैले, घरकी आमासित नराम्रो कहिल्यै भएन। कति कति लाउँछ भए त्यस्तो सही हो, त्यस्तो खटियो, हामीलाई नि सजिलो त भएन नि त्यस्तो हुँदा। तर पनि अब बाको नाम इज्जत पर्दा सम्झेर, घरको नाम इज्जत पर्दा सम्झेर हामीले यस्तो गलत काम गर्नु हुँदैन, सहन पर्छ, खट्न पर्छ। क्यारे त नि छोरी भएर जन्मेपछि सबैलाई यही हो बेला अनुसारको भनेर सम्झियो, हामीले त्यस्तो गलत कुरो गर्दै गरिएन। अब आजकलकाले त्यस्तो सोध्दै सोध्दैन, त्यस्तो सुख काट्नु पर्ने रहेछ, हाम्रो पनि शरीर उनको पनि शरीर। पढ्नु मन त लाग्थ्यो के अरे, तर जमानै थिएन। हामीलाई त के भन्थ्यो भने छोरीहरूले किताब हेर्न हुँदैन, कता शर्म नभएका नछो किताब भन्थ्यो। त्यस्तो जमाना थियो हाम्रो पाला त। डाक्टर आए, यस्ता पसल खोले है, अन्त केही थिएन के अरे दबाई मुलो बाहिरको खाने भन्ने कुरो। यो मुखिया बुढो मरेपछि मनहरी भन्थ्यो हाम्रो बालाई, यो मनहरी मुखिया मरेपछि यो काशीका मान्छेले क्यारेर बाँच्छ नि केटाकेटी भन्थ्यो क्या। त्यतिसम्म उपचार गर्नुहुन्थ्यो हाम्रो बाले। यो कान्छी गएपछि कसो गर्ने होला, मलाई कान्छी कान्छी भन्थ्यो, कान्छी भए सबै हिँड्न, यो कान्छी गएपछि कसो गर्ने होला भनेर सबैले भन्थे। म यहाँ मुसिरा नुहाइ लिएर आउनुपर्छ भनेर आएँ। घाँस लिएर आएका आमाहरू चौतारा टन्न बसेर कहाँ पुग्यो भनेर सबैले फर्केर हेर्थे। कहिल्यै त्यस्तो नराम्रो चिज साथीसँगीसँग दिदीबहिनीसँग भाउजू बुहारीसँग नराम्रो मैले कहिल्यै अरिनँ। अब जन्म घर छोडेर जानु पर्यो, छोरीको कर्म यस्तै रहेछ, छोडेर जानुपर्ने, जति धन सम्पत्ति बाआमाको भए पनि छोडेरै जाने रहेछ पराई घर भनेर रोइयो। जान्नौँ हामी त भनेर को पनि पछि लाएर आएन। बाले छोड्न नसकेर यो देउराली त देख्नुहुन्छ नि, त्यो देउराली डाँडासम्म पछि लाएर आउनुभएको बा।
ए बा आफै आउनुभयो।
बा के भन्नुहुन्थ्यो भने एक फेर छोरी भइयो, एक फेर बुहारी भइयो, अनि एक फेर सासू हुने हो, अनि एक फेर वृद्ध अवस्था आउँछ बा, पाँच जुनी फेर्ने हाइमाइका जातले सहन पर्छ, सबै थोक सहन पर्छ भन्नुहुन्छ हाम्रो बाले। अहिले उस्तो कहाँ खाइन्छ र बा, उतिखेर त काम गरिन्थ्यो, यताउति हिँडिन्थ्यो, भारी बोकिन्थ्यो, घाँस काटिन्थ्यो, दाउरो बोकिन्थ्यो र धेरै खाइन्थ्यो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 494औं श्रृङ्खलामा आज हामीले 2004 सालमा कास्कीको कास्कीकोट भिरमुनीमा जन्मेर 15 वर्षमा विवाह गरी हेम्जा आउनुभएकी 78 वर्षीय भीममाया त्रिपाठी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 5 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। बाल्य अवस्थामा मुखिया खलकमा जन्म लिएको हुनाले सुख सहेलमै बाआमाको माया ममतामै हुर्केकी आमाले 11 वर्षको उमेरदेखि मेलापात घाँस दाउरा गर्नुभएको रहेछ। त्यो बेला गाउँका अलि दुःख पाएकालाई घरमा खाना खुवाउने गरेकी आमाले 15 वर्षमा विवाह हुँदा माइती घर छाडी हिँड्दा साह्रै मन दुखेको र त्यो बेला खित्का हाली रोएको सम्झने आमा बिहे भएर श्रीमानको घर आएपछि आमा जस्तै सासू र माया गर्ने श्रीमान पाउँदा पाउँदै पनि कहिलेकाहीँ साह्रै न्यास्रो लागेर आफ्नी आमा सम्झँदै जङ्गलमा गएर रुने र आफ्नो मन आफैले बुझाएर घर फर्किने गरेकी आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ त्रिपाठी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु, सन्चै छु।
कति वर्ष के हुनुभयो आमा तपाईँ अहिले?
4 सालले कति वर्ष भयो बाबु?
4 सालले 78 वर्ष हुनुभएको छ, 70 र 8।
78।
यो 78 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि आमा?
ठिकै छ बाबु अहिलेसम्म।
औषधि खानुपर्छ कि पर्दैन अहिले?
औषधि त खाएको खाइयो,
के को औषधि खानुपर्छ?
के अरे सुगर ग्यास्ट्रिकको खान्छु अनि प्रेसरको खान्छु।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
अपरेसन गरेको के अरे अहिले औषधि त्यति दुई थोक खान्छु प्रेसरको।
ए, अनि पेट भर्नलाई के खानुहुन्छ आमा अहिले? पेट भर्नलाई
पेट भर्नलाई त अब हामी के खाने बाबु, दाल भात तरकारी
दाल भात तरकारी।
त्यही खाने।
तपाईँको वयसमा खाने दाल भात तरकारी र अहिले यो उमेरमा खाने दाल भात तरकारीमा कति फरक आइछ नि?
अब फरक त फरकै छ, अब हाम्रो पाला गर्न उजाउन सकिएन।
त्यो धेरै र थोरैमा कति फरक भइछ नि?
अहिले उस्तो कहाँ खाइन्छ र बाबु, त्यतिखेर त काम गरिन्थ्यो, यताउति हिँडिन्थ्यो, भारी बोकिन्थ्यो, घाँस काटिन्थ्यो, दाउरो बोकिन्थ्यो र धेरै खाइन्थ्यो। अहिले त्यस्तो गर्न सकिन्न, घरै बस्दा कति खाइन्छ र।
त्यसमा अहिले यो उमेरमा यो घर बसेको बेलामा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदाखेरि हुन्छ नि? यस्तो खाना पाए अलि मलाई मेरो मन खुसी हुन्थ्यो, जिब्रोमा स्वाद आउँथ्यो भन्ने के हुन्छ त्यस्तो?
है त्यस्तो केही हुन्न अब। अघि पनि हामीले दुध मोही नै खाइयो, अहिले अमिलो चिल्लो पिरो मलाई खान हुँदैन। त्यो दुध खाने हो, दुध भात दाल तरकारी त्यही हो खाने, त्यही नै अमिलो खान हुँदैन, अचार सचार यस्तो।
अहिले बिहान तपाईँ कति बजे उठ्नुहुन्छ?
बिहान त्यस्तै 6 बजेतिर उठ्छु।
उठेर के के गर्नुहुन्छ नि?
उठेर त के गर्ने हो, नुहाइ धुवाइ गर्ने, यसो भगवान्लाई पानी सानी फेर्ने, सोहोर सफाइ गर्ने आफ्नै घरको।
अहिले घरमा के के गरेर काम गर्नुहुन्छ तपाईँले?
घर त के गर्ने हो, यो भित्र बाहिरको काम गर्ने हो, बाहिर जान सकिन्न, धेरै ठुलो काम।
पकाउने अनि सबै आफैले पकाउनुहुन्छ?
पकाउन त छोराबुहारीले पकाउँछन् भए, मैले अहिले 3 वर्ष भयो छोडेँ, अपरेसन नगरिन्जेल पकाउँथेँ, ए अपरेसन गरेर आएपछि सकिनँ, अनि उनीहरूले पकाउँछन्, केही गर्दिनँ।
ए कहिले कहिले आफ्नो उमेरका मान्छेसँग बसेर गफ गर्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
त्यस्तो खासै अहिले बात मार्ने मान्छे पनि हाम्रो टोलामा छैनन् भए
किन भन्दा त्यसरी गफ गरियो भने समय बिताउने माध्यम हुन्थ्यो।
हुन्थ्यो। अब त्यस्तो बस्ने ठाउँ पनि हामीहरूका अहिले छैन त्यस्तो सुविधा, त्यस्तो खासै बस्ने खाले बुढाबुढी पनि छैनन्। सबभन्दा बस्ने ठाउँ छैन क्या हाम्रा अहिले।
बुढाबुढी त प्रायः सबै घरमा हुनुहुँदो रहेछ, मैले यहाँ धेरै देखिसकेँ।
त्यही त हो त, हाम्रा अघि यहाँ त्यो प्रतीक्षालय थियो, यहाँ बाटामा सबै बसिन्थ्यो, शिव मन्दिर थियो क्या यहाँ, त्यहीँ बसिन्थ्यो, गफगाफ गरिन्थ्यो, अब पूजाआजा गर्दा नि त्यहीँ भेला हुइन्थ्यो। अहिले बाटाले फालेर मन्दिर उता लैयो, त्यसो भएर अहिले बुढाबुढी बस्ने ठाउँ छैन बाबु, आफ्नो घर गएर बस्ने हो। अब घर पनि कसैका ऊ 3 तला 4 तला छन्, गेट लाएर बसे, गेट लाछन्, हिँडेर जान सकिन्न, चिप्लो हुन्छ।
कतिपय हिँडे, कतिपय गेट लाखान्, कतिपय हिँडेर जान सकिन्न।
अनि गेट लगाएका घर कसलाई बोलाउने, त्यस्तो भएर प्रायः यहाँ बुढाबुढी बसेर गफ गर्ने ठाउँ छैन।
त्यसरी कहिले कहिले
गफ गर्न त मन लाउँछ नि, हतियार लाउँछ यसरी धुँधुँटी बस्दा, तर त्यस्तो ठाउँ छैन यहाँ।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको कास्की,
कास्की। कास्कीको कास्की कोट?
कास्की भिरमुनि, भिरमुनि हो।
ए बिरमनी।
मेरा बा अघि मुखिया हुनुहुन्थ्यो।
ए तपाईँ त जन्मेको घर कस्तो थियो नि त्यतिखेर?
हामी त घुमाउने घरै जन्मेका हौँ, घुमाउने घर थियो। अहिले त भाइहरूले बडमानको बनाइरहन्, बाघै बालानी बनाएर छोड्नु भएको थियो, अहिले फेरि त्यो पनि फालेर भाइहरूले फेरि बनाइरहन्।
ए अहिले त त्यतिखेर तपाईँ त्यो घुमाउने घरमा जन्मेर अलिअलि बुझ्ने हुँदा त्यो घरमा को को बस्नुहुन्थ्यो?
त्यो घरमा आफ्नै परिवार बसिन्थ्यो नि बाबु।
को को हुनुहुन्थ्यो? तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो?
चारवटी दिदीबहिनी हौँ, 3वटा दाजुभाइ हुन्,
सातजना। सातजना भयो तपाईँको आमाका सन्तान।
अनि अब भाउजूहरू भए।
त्यो भाउजूहरूको अहिले मैले गनिनँ, जो 7जना तपाईँका आमाका सन्तान भए, त्यो 7जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि तपाईँलाई?
सन्तान अब उनताका जमानाका के के अरे के के बाटो त साध्यै छैन। त्यही नै हाम्रो बा त मुखिया हुनुहुन्थ्यो, घरको काम त गर्नु भएन क्या, आमाले गर्नुभयो।
आमाले के के गर्नुहुन्थ्यो?
दाउरो घाँस अब दियाँ डाँड पालेसिन खेती किसान, खेती किसान भन्ने हो भने कति कति गर्थे। अब अहिले पनि त्यो जग्गामा हाम्रो भाइहरूले असारे कोदो छरेर 5 मुरी कोदो बनाए, त्यस्तो खेती उत्पादन हुने ठाउँ छ क्या। अब खुर्सानी लाउनुहुन्थ्यो गराभरि, त्यस्ता 12-13 मुरी खुर्सानी बनाउनुहुन्थ्यो।
तपाईँ सानो हुँदा तपाईँको आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
खै बा अब के खाइयो उताको त के खाइयो होला र आफूले अर्न सक्ने भएपछि अब रोटी मकै उताको जमानाको मकै सस्ता हुन्थे, गहुँ सस्ता हुन्थे,
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
दाल भात त्यस्तै खाइयो। कपडा नि उही जमानाको परिस्थितिको लाइयो नि।
के भन्थ्यो त्यतिखेर तपाईँले लाउने कपडालाई? कोही कोही ठाउँमा घाघरी भन्ने, कोही ठाउँमा भोटो भन्ने, के के भन्ने सुने।
अब पहिला त भोटै लाइयो गरे, अनि पछि त अब सारी चोलै लाइयो। केही न केही कमाउनेका छोराछोरीले केही पाउने भए, हाम्रो बा मुखिया हुनुहुन्थ्यो है, त्यसो भएपछि हामीले नराम्रो लाएनौँ क्या बाबु।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
खेल्न त भेडा बाख्रा हेर्न जाने उताको चलन, भेडा बाख्रा हेर्न जाँदा केटाकेटी केटाकेटी त्यस्तै खेल्ने।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्न त कतै नि पाइएन।
ती दाइ भाइहरूले पढ्नु पढ्नु भएन?
दाइ भाइहरूले पनि स्कुल गएर पढ्ने चलन थिएन। यस्तो वेद चन्नी भन्छ नि आजकलको, त्यस्तो ज्योतिषी हो त्यस्तो उताको बत्ती थिएनन्। बाले अब आफू मुखिया भएपछि सबै गाउँका दाइ भाइ जोरिएर पानसको बत्ती बालेर घर आफ्नै आँगन पिँढीमा बसेर त्यस्तो पढ्थे। त्यो देखियो, देख्यौँ हामीले, पढेनौँ।
तपाईँले त देख्नुभयो। त्यसरी त्यो दाइ भाइहरूले गाउँका वरिपरिका छोरा मान्छे आएर पढ्दाखेरि तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
पढ्नु मन त लाग्थ्यो तर जमानै थिएनन्। हामीलाई त के भन्थ्यो भने छोरीहरूले किताब हेर्न हुँदैन, कता शर्म नभएका नछो किताब भन्थे। त्यस्तो जमाना थियो हाम्रो पालो त।
यो अर्का घर जाने जात पढ्न पर्दैन, काम गर्न सिपालु भयो हुन्छ, बलि भयो हुन्छ भन्ने सोच हुँदो रहेछ त्यतिखेर है।
पढ्नु
आज 78 वर्षको उमेरमा तपाईँकै पिँढीमा बसेर तपाईँ र म गफ गर्दैछौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
कति आउँछ कति भयो अब आएर क्या नि त।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ अहिले बा आमाको?
अब 15 वर्षमा बिहा अरे, 15 वर्षमा बिहा अरे, 16 वर्षमा जानुभएको आमा धेरै खातिर आमाको लाउँछ। अब बा त 84 गरेर जानुभयो भन्नु पऱ्यो, जाने उमेरमै जानुभयो क्या। खातिर त बाबुआमाको किन लाउँदैन थियो, सबैको लाउँछ, तर धेरै लाउँछ आमाको क्या।
कस्तो बेलामा बढी सम्झनुहुन्छ बा आमालाई?
यस्तो चाडबाड आउँदा आफूलाई गाह्रो हुँदा त्यस्तै सोचाउने।
अलिअलि हुर्केपछि, अलिअलि बुझ्ने भएपछि आमाको काममा कतिको सघाउन पाउनु भयो नि?
सघाइयो भए आमा रोगी रोगी हुनुहुन्थ्यो। अब उताको ढिकी जाँतो गर्ने चलन थियो, ढिकी जाँतो गरियो। अनि हाम्रा अब जग्गा जमिन धेरै थियो, यस्तो कोदो गहुँ धानहरू यस्तो मस्याङ बोडी भट्ट ए कति हो कति हुन्थ्यो, यस्तो गेडो मुठो निफन नाफन त सर्वस्वै हो।
त्यस्तो काम तपाईँले कति वर्षदेखि त गर्न थाल्नुभएको थियो?
12 वर्षदेखि त मेला हिँडेकी हुँ अरे म। आमा बा आमाले भन्नुहुन्थ्यो 11 वर्षदेखि त मेला हिँडी, दिनभरि मेला गरेर काम गरी बेलुका बसेर खाना नभएर यसरी आडा लाएर भात खान्थे, दुख्याइ भन्नुहुन्थ्यो।
12 वर्षदेखि त। तपाईँले त्यसरी 11-12 वर्षमा मेला हिँड्नुभयो, काम गर्न हिँड्नुभयो। अहिलेका 11-12 वर्षकालाई खाना खुवाइदिनुपर्छ, कपडा लगाइदिनुपर्छ, हात समाएर स्कुल लैदिनुपर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
अचम्म लाग्छ लाउन त लाएर नि जमानाले ल्याएको अचम्म लाउँछ नि। अब अहिलेका 12-13 वर्षको के भयो भन्छन्, हामीले 15 वर्ष आएर घर खाइयो भन्नु पर्यो है। अब आजकलकालाई यस्तो सुविधा छ।
त्यतिखेर त्यो ठाउँमा अलि दुःख त्यहाँका मान्छेलाई के थियो आमा तपाईँको माइत?
त्यहाँ अब उतिखेरका दुःख सबैलाई दुःख हो, उहाँ केही दुःख थिएन जस्तो अन्तको सम्झँदा। हामीलाई दाउरो पानीको सुविधा थियो। अब बस्ने ठाउँ पनि आफ्नो दाजुभाइ मिलेकै थिए, आफ्नो गाउँ समाज वरिपरि थियो, धेरै गाह्रो थिएन। अब बत्ती आएको थिएन, यस्तो धारा आएका थिएनन् उ बेलाको,
जहाँ गए हिँडेर जानु पर्थ्यो, जुत्ता चप्पल लाउने चलन थिएन।
हिँडेर जानु पर्थ्यो त थिएन। आफ्नो समाज अनुसारको सुविधै थियो उति बेला।
प्राय मैले आजै मात्रै एउटा कास्कीकै आमा है जन्मेको आमासँग कुराकानी गरेको थिएँ, तपाईँसँगभन्दा पहिला गरेर आएको है।
तपाईँले पनि चिन्नुहुन्छ, म अहिले अहिले भनौँ ल उहाँको नाम। त्यो आमाले भन्नुभएको थियो हाम्रो कास्कीमा एकदम सासूहरू एकदम कडा, त्यहाँका बुहारीहरूलाई एकदम हेप्थे बाबु भन्नुभएको थियो। तपाईँले त्यस्तो कस्तो देख्नुभयो माइततिर?
खोइ अब हाम्रा पाला त त्यस्तो चड्का त हामीहरूका समाजमा धेरै थिएन। अब जमाना अनुसारको त हुने भयो, तर त्यस्तो चड्कै साह्रै नै दुःखै दिएर अर्काका छोरीलाई हेलत्तै अरे जस्तो लागेन।
तपाईँ त माइतमा छोरी भएर बा आमाको काखमा हुँदा बिहान कति बजे उठ्नुहुन्थ्यो बिहान?
उति बेला त चाँडै नै उठ्नु पर्थ्यो नि, खेतीपाती गर्नु पऱ्यो। बर्खा पनि फेरि बर्खा नि यस्तो हुन्छ, अब गामबिसीको पाइ हुनेलाई चाँडै अर्थे के अरे, हाम्रो त वरिपरि थियो खेत। हामी यस्तै 4-5 बजे 4-6 बजे त्यस्तैमा उठियो, राति उठ्नु परेन।
जस्तै तपाईँ अहिले भन्नुभयो तपाईँ मुखियाकी छोरी है, मुखिया भनेका त्यो बेलाका अलिकति हुने खाने मान्छेहरू, अलि ठुला बडा भनौँ न, अलिकति मानेका, अरूहरूलाई मानेका मान्छे।
मुखिया भइकन नि हेराउने गराउने, केटाकेटी फुफार्ने, यस्तो औषधि मुलो खुवाउने सर्व चिज गर्नुहुन्थ्यो। अब अहिले यस्ता डाक्टर आए, यस्ता पसल खोले है, अन्त केही थिएन के अरे दबाई मुलो बाहिरको खाने भन्ने कुरो। यो मुखिया बुढो मरेपछि मनहरी भन्थ्यो हाम्रो बालाई, यो मनहरी मुखिया मरेपछि यो काशीका मान्छेले क्यारेर बाँच्छ नि केटाकेटी भन्थ्यो क्या। त्यतिसम्म उपचार गर्नुहुन्थ्यो हाम्रो बाले। अब अहिले त
त्यसरी तपाईँ अलिकति हुने खाने घरतिर अलिकति गरिब दुखीका छोराछोरी बिच त्यो क्या ओहो तँ यस्ती म यस्ती भन्ने घमण्ड अलिकति त्यस्तो हुन्थ्यो त्यहाँ त्यतिखेर?
भएन मलाई त्यस्तो घमण्ड कहिल्यै पनि चढेन। अर्कालाई आफूभन्दा तल पारेर यो दुखी हो यो गरिब हो तेरि यस्तो भन्न मलाई आएन, किन भन्दा आफ्नो आफ्नो भाग्यको कुरा हो होइन र। त्यसो भएर मलाई त्यस्तो अर्कालाई तल पार्न मन कहिल्यै पनि आएन। ठिकै छ, जस्तो जस्तो आफ्नो भाग्य कर्म जे जे ल्याएको छ त्यही त्यही भोग्नु पऱ्यो के अरे, कहिल्यै नै।
त्यो अहिलेको आमाले मलाई अर्को कुरा पनि भन्नुभएको थियो क्या, त्यसरी सासूहरूले बुहारीलाई खाना नदिने अनि बुहारीहरूले पटुकामा अलिकति चामल लिएर आएर मलाई भात पकाइदिए छोरी भन्नुहुन्थ्यो ती आमाहरूले। म सानै हुँदाखेरि भात पकाइदिन्थेँ है, यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि मेरो बिहा भयो दिन ओहो अब क्यार्ने होला भनेर सबै रोएर डाँको छोडेर रुनुभएको थियो भनेर अहिले भन्नुभएको थियो क्या।
हाम्रा
तपाईँले त्यसरी अरू दुखीहरूलाई कहिले त्यसरी खुवाउने सहयोग गर्ने गर्न पाउनु है पाउनु?
त्यस्तो नि त्यो पनि यसो थियो बाबु। हाम्रा अब हाम्रा बाका 12 भाइ, ती 12 भाइका दिदी ज्वाइँ भानिज यस्तो दसैँ आउँछ नि, दसैँ जन लाउने यस्तो आएमा सबै आएर पस्ने घर त्यही हो। हाम्रो घर आफ्नै घर सम्पय थियो, आफैले गरेर आफ्नै घरको खाना दियो, उनको ल्याएर त्यस्तो गरिएन। अब भोकै छौँ, यस्तो गाह्रो भयो, मकै पाए खाना पनि भोका, रोटी पाए खाना पनि भोका भन्ने मान्छेलाई भेडा बाख्रा हेर्नु त्यता आउँदै आउँदा र वनपात आउँदा पस्दा आफ्नै घरको बनाएर दिइयो। त्यसरी बनाएर दिँदा ऊ भन्नुभयो नि त्यसरी अब यो कान्छी गएपछि कसो गर्ने होला, मलाई कान्छी कान्छी भन्थे, कान्छी भएँ सबैभन्दा, यो कान्छी गएपछि कसो गर्ने होला भनेर सबैले भन्थे। म यहाँ मुसिरा नुहाइ लिएर आउनुपर्छ भनेर आएँ। घाँस लिएर आएका आमाहरू चौतारामा टन्न बसेर कहाँ पुग्यो भनेर सबैले फर्केर हेर्थे। कहिल्यै त्यस्तो नराम्रो चिज साथी सँगीसँग दिदीबहिनीसँग भाउजू बुहारीसँग नराम्रो मैले कहिल्यै अरिनँ, त्यस्तो अर्न मनै आएन क्या।
त्यो 15 वर्षमा कसले मागेर कसरी बिहा भएछ
आफै बाएर दिएर जानुभएको।
तपाईँकै बाले? तपाईँ 15 वर्ष आउँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
अब
कति वर्ष फरक हो?
श्रीमानको र मेरो 5 वर्षको फरक।
5 वर्षको। ए तपाईँको त लगभग जोडी मिलेछ, नत्र प्रायः जसो त्यतिखेर छोरी मान्छेहरू 7, 8, 9 वर्षका।
उनताको जमानाका अब उहाँ पनि शरीर हट्टकट्ट राम्रै थियो, पढे लेखेको हेर्ने होइन उति बेला है, नाम इज्जत पर्दा हेर्ने हुन्। अब गिरधारीको खलक कहलाएकै भयो, धन सम्पत्ति भएकै भए यहाँ पनि है घर पनि, अहिले पो भाग बिल्ला लाउँदा पुगेन, उति बेला भएकै कहलाएकै भए। आफू पनि हट्टकट्टै हुनुहुन्थ्यो, म पनि आजेल बरु के छ र शरीर, उति बेला त अब हट्टकट्टै थिएँ के अरे। 11 वर्षदेखि त मेलो धानेर घर धानेकी मान्छे, त्यही त।
अब अहिले त उमेरको कारणले पनि अब अलिकति
अब हेराउने मान्छे आयो तिनलाई चिया पानी यताउता चिया खाने चलन त थिएन, त्यही पनि आफ्नो घर भएको चिज के खान्छन् कसो गर्छन् भनेर सबै थोक दिन पऱ्यो।
तपाईँको पनि राति रातभरि लाएर रातिको लगनमा बिहा भयो,
राति नै हो।
रातभरि लाएर कर्मकाण्ड गरेर बिहान उज्यालो भएपछि डोली दिएर तपाईँलाई लिएर आए।
भतेर उताको दोहोरी भतेर भन्थे के अरे, उतै भतेर खुवाएर अनि
त्यो माड घुम्दा पनि छिटो नघुम बिस्तारै घुम भनेर सिकाउँथे अरे, अनि डोली दिएर रुँदाखेरि खिड्का हालेर रुनुपर्छ भनेर सिकाउँथे अरे। तपाईँलाई त्यस्तो सिकाए सिकाएनन्?
किन सिकाउँदैन, रुँदै रुँदै आएँ, यसरी रोए यस्ता खुट्का राई भन्थ्यो दिदीबहिनी पछि जाँदा। थियो त्यस्तो चलन हाम्रा पाला।
कसले सिकाएको थियो तपाईँलाई कि आफ्नै मनबाट आएको थियो?
आफ्नै मनबाट हो, मलाई त्यस्तो सिकाउनु मान्छे नि कोही आएनन् भए, बरु आफूले सिकाइयो होला, कोही आफूभन्दा सानो भाइ बहिनीलाई सिकाइयो होला, तर मैले कसैलाई सिकाइनँ।
कस्ता कस्ता खिड्का हाल्नुहुन्थ्यो तपाईँले?
कस्ता खिड्का भनौँ आफै।
मैले के हाल्नुभएको थियो नि अलिकति त्यो ठ्याक्कै भाका मिलाउनु पऱ्यो नि कि यस्ता शब्द यस्ता यस्ता शब्द प्रयोग गरेर रोएको थिएँ भन्ने कुराहरू।
अब जन्म घर छोडेर जानु पर्यो, छोरीको कर्म यस्तै रहेछ, छोडेर जानुपर्ने, जति धन सम्पत्ति बाआमाको भए पनि छोडेरै जाने रहेछ पराई घर भनेर रोइयो नि। अर्थ त के
सबभन्दा मन केले दुख्दो रहेछ त्यो बाआमाको घर छोडेर पराईको मान्छेको पछि लाएर हिँड्दाखेरि सबभन्दा बढी मन
दुख्न त कति दुख्ने कति भए अब के साध्य।
त्यसरी दुखेर त्यसरी रुँदाखेरि तपाईँलाई कसैले सम्झायो कि सम्झाएन त्यतिखेर? त्यो बिहाको दिन चाहिँ डोली दिएर अम्काउँदाखेरि
डोली दिँदा पनि अब बाले उताको दाईहरू सानै थिए, ठुलो दाई टाढै हुनुहुन्थ्यो, बाले डोली दिनुभएको। सम्झाउनु पनि कसैले सम्झाएन मलाई त नरो भनेर नि। बरु भाउजूहरू रोए, यसरी छोडेर जानुभयो हामीलाई, अब हामी कसरी त भन्ने हो भनेर है, मलाई त्यसरी सम्झाएन।
तपाईँ त्यो कास्कीको जस अलिकति
बादी असाध्यै प्यारी थिएँ म। उताको चलन अब दिदीबहिनीले लिएर जान्थे भनौँ न,
तपाईँलाई लिएर आउँदाखेरि
त्यसरी दुलै जाँदा लिएर आउँथे, दिदीबहिनी साथा लाएर आउँथे। अनि अब त्यति टाढा यस्ता बसेकी छोरी हाम्रो ठाउँ मातेका छन्, दिने होइन भन्ने सबैको कुरो थियो। बाले पेलेर दिनुभयो क्या, फलानाको छोरो नाम इज्जत पर्जा छ, बालखा राम्रा छन्, दिने हो भनेर बाले मात्रै पेलेर दिनुभयो। खुसी भएका होइनन् क्या अरू। अनि लिएर जा एउटी दिदीबहिनी चौचौडी भयो ठाउँ बहिनीलाई लिएर जा भन्दाखेरि हेमजाले मातेका छन्, हामीलाई लोकन्ते आएको भन्छन्, जान्नौँ हामी त भनेर को पनि पछि लाएर आएनन्। बाले छोड्न नसकेर यो देउराली त देख्नुहुन्छ नि, त्यो देउराली डाँडा सब पछि लाएर आउनुभएको बा।
ए बा आफै आउनुभयो?
आफै त्यहाँ आउनुभयो र अनि यहाँ बा बुढा हुनुहुन्थ्यो, यहाँ हाम्रा बा हुनुहुन्थ्यो, जेठा बा हुनुहुन्थ्यो क्या अघि यहीँ घर लस्करै थियो।
ससुरा? ए जेठा ससुरा।
अहिले एउटा बाटातिर गए, ऊ घरसँग एउटा बरी यतै अटाउँथ्यो क्या, हाम्रा सबै आँगन यहीँ थिए, यही त बाटो जान्थे।
ए
अनि त्यसरी पछि लाएर आउँदाखेरि अब कति पछि लाएर आउनुहुन्छ त नि, हामी पनि छोरी हुर्काएर जन्माएर पठाएका मान्छे हौँ, अब तपाईँ फर्काउनुहोस्, छोरीलाई लिएर जानुहुन्न घर भनेर। अनि बा रुँदै रुँदै फर्केर जानुभएको। अनि हामी आइयो भन्नु पऱ्यो, त्यस्तो माया मान्नु।
त्यो पहाडमा हुर्केकी तपाईँ 15 वर्षसम्म बा आमाकै काखमा, अब काम जे गरे पनि बा आमा भनेको बा आमै हुन्छन्, अलिकति प्यारो नै हुने भयो। आफ्नो माइती गाउँ भनेको छोरी मान्छेलाई झन् प्यारो हुने भयो। यो ठाउँमा आउँदा यो आइसक्दाखेरि यो ठाउँ कस्तो लाग्छ नि तपाईँलाई?
साह्रै अँध्यारो लाउँथ्यो बा, कस्तो कसरी अँध्यारो लाउँथ्यो मलाई भने, त्यता पनि डाँडो यता पनि डाँडो, उहाँ त खुला छ चारैतिर देखिने है।
मलाई अस्ति भर्खर यही हेम्जाको आमाले भन्नुभएको, यहाँ यता छेउमा भित्रपट्टि घर छ कुनामा, यो डाँडो आएर खसेर मेरो घर पुरिन्छ कि भनेर पनि डराउँथेँ बाबु, यो डाँडो आएर यता पुर्छ कि भनेर पनि डराउँथेँ। पानी लिन खोला जानु पर्थ्यो, पानी लिन जाँदा पनि डराइ डराइ जान्थेँ, त्यो डाँडै आएर पुर्छ कि भन्ने त्यस्तो हुन्थ्यो भन्नुभएको थियो। तर उहाँको उमेर चाहिँ अलिक सानै उमेरमा बिहा भएर छ, त्यस्तो आमा यहीँ हेम्जाको भेटाएको थिएँ क्या मैले नि।
मलाई त्यसरी पुरिएला जस्तो त बरु याद भएन है। यो जातिपिति खोल्सै परे जस्तो भएर हतियार लाउँथ्यो क्या, त्यता हेऱ्यो भने डाँडै छ, यता हेऱ्यो भने डाँडै छ। अहिले अब यी बाटाघाटा कुले यहाँ जस्तो रमाइलो कहीँ छैन। उति बेला थाक्खोलाका भोटे आउँथे, अलिअलि ती गदा खच्चर लिएर टर्ल्या टोर्नु गरेर ती बजाउँदै आउँथे, त्यति हो सुन्ने, तिनै हो देख्ने, अर्थ केही थिएन यहाँ। अब यहाँ आफू पोखरा जानु पऱ्यो भने हिँडेरै जाने हो, अन्त कतै जानु पऱ्यो भने हिँडेरै जाने हो। यहाँ बस्दाखेरि हामीहरूका बाहरूको त्यो पाखो क्या वन, त्यता आउँछन्, त्यता आउँछन्, त्यतै मात्रै फर्केर रुन मन लाउँथ्यो,
ए यो डाँडो त्यो जीवनी माइतीको जङ्गल हो भनेर।
त्यतै मात्रै फर्केर रुन मन लाउँथ्यो। यहाँबाट कतिखेर देउराली डाँडा गइएला भने जस्तो हुन्थ्यो यो मन जाने भन्ने दिन। अब यहाँ बसेपछि कहिले कहिले जाने दिन आउँछ नि, त्यति बेला त्यस्तो हतियार लाउँथ्यो। देउराली भँडारामा पसेर अनि फात्त निक्लँदा कति उजेलो हुन्छ, त्यस्तै हुन्थ्यो क्या आफ्नो मनलाई।
अस्ति भर्खर एउटा आमा भेटाएको थिएँ क्या, तपाईँको यसरी यसरी माइत जान चाहिँ अब गयो, कति दिनको भाका पाइयो, कसैको एक दिनको, कहिले 2 दिनको, कहिले 3 दिनको भाका पाइयो, माइत गएर बस्यो।
ए
अनि माइत त घर जाँदा अब साडी लाउनु पऱ्यो भनेपछि अनि मन रुन थाल्थ्यो, अनि रोएर आउँथेँ म भन्नुहुन्थ्यो क्या।
ओ घर आउँदा नि कति रोइयो कति भयो।
असाध्यै आउन मनै लाग्दैन थियो। तर नि क्या नि नआइ नहुने।
यो घरमा तपाईँले यहाँ ल्याएर भित्राएको यही घरमा हो?
यही घरमा अघि घुमाउने घर थियो,
ए पहिला यहाँ घुमाउने घर थियो।
यहाँ घुमाउने घर थियो, यही घरभित्र आएका हुन्।
तपाईँलाई ल्याउँदा यो घरमा को को थिए मान्छेहरू?
यो घरमा दाइ हुनुहुन्थ्यो, भाइ छन्, जेठाजी भाइ हुनुहुन्थ्यो एउटा देवर कान्छा, अहिले उता सहरतिर बसेका छन्, दुइटै दाजुभाइको घर उतै छन्।
दाइ भनेको जेठाजु, अनि सासू ससुरा?
सासु ससुरा हाम्रा हुनुहुन्थेन, सासु मात्रै हुनुहुन्थ्यो।
ए सासू मात्रै हुनुहुन्थ्यो। ए
सासु आमा भयो भने हाम्रा जमानाका जस्तै हुनुहुन्थ्यो, आमा फेरि असाध्यै माया मान्नुहुन्थ्यो।
ए
मलाई त सासु भन्ने कुरो कस्तो हो मलाई थाहा भएन क्या, म आमाको आधारमै बसेँ जस्तो भयो। अब आफूले पनि गाउँघरको घर गाउँकै काम गर्ने भएपछि जागिर पेसा नभएपछि दिने खाने कुरो केही भएन है। उहाँ पनि आमा नभए टुरी भन्ने, आमाले नि असाध्यै माया मान्ने। अब उन त गएको कामै बिहार हो के अरे, म काम जति भने नि गर्ने, आज यस्तो काम गरिनँ यसो अरी भनेर मलाई नमिठो मुख, मलाई माइतकी आमा देख्न पाइनँ मैले, घरकी आमासित नराम्रो कहिल्यै भएन। जाँदाखेरि नै यहाँ पिँढिया सुताएको, म बारीमा गएको थिएँ, अनि बाहिर लैदियो भनेर यहाँ बाहिर ल्याएर सुताएर बारीमा गएँ। गहुँ काट्ने बेला भएको थियो, गहुँ काट्न भनेर माइली भन्थ्यो मलाई, बोलाइदिए माइली हजुरलाई बोलाइदिए बोलाइदिए भन्नुभएको छ देवरलाई र कुर्नु बस्नुभएको थियो देवर। अनि गएर बोलाउनुहरू अनि आएँ। अनि मलाई पैतला डरे ननिक्यौ दलले मलाई पैतला भन्नुभयो। अनि दलिदिन्छु भनेर लागि मुखा हेर्दै बरबर आँसु खसाल्दै, मुखा हेर्दै बरबर आँसु खसाल्दै गर्नुभयो। म पनि रोएँ, आमा पनि रुनुभयो। बेलुका त्यस्तै 6 बजेतिर परान गयो। मैले त सासु यस्ता भन्ने पनि मलाई थाहा भएन बाबु।
त्यो त राम्रो भयो, तर त्यो बेलामा प्रायः चाहिँ त्यस्ता चाहिँ भोग्न अलि कम मान्छेले पाउँदो रहेछन्, धेरै जसो क्या रुखा।
त्यस्तो हाम्रा पाला त कति थियो कति, तर हाम्रा आमालाई आएन क्या त्यस्तो।
त्यो अरू मैले त्यस्ता तपाईँ जस्ता अहिलेसम्म मैले धेरै आमाहरूसँग कुरा गरेको छु, तर थोरै मान्छेले मात्रै आफ्नै आमा जस्ती सासू पाउनुभएछ, कोही कोहीले ठिकै ठिकै कि पाउनुभएछ, तर धेरै जसोले चाहिँ रुई रुखा
हाम्री आमा त साह्रै समान हुनुहुन्थ्यो। हाम्रा त त्यस्तो गर्नु भएन।
त्यस्तो चाहिँ धेरै देखेँ क्या मैले, सुने आमाहरूको मुखबाट।
धनीका छोरीहरू हाम्रो त के छ र भने चाहिँ हेर्ने म।
त्यतिखेर काम गर्न सके कामको लागि पनि माया मान्ने, अनि सम्पत्ति ल्याइ भने पनि अलिकति माया मान्नेका पनि भेटाएँ, अनि छोरी पाएपछि हेप्ने त्यस्ता देखेँ है। यस्ता यस्ता धेरै कुराहरू विभिन्न ठाउँ अनुसारका फरक फरक हुँदो रहेछन्।
त्यो म 9 वर्षसम्म बिहा 9 वर्षसम्म केटाकेटी भएन, आमाले हुर्काउनै पाउनु भएन। त्यही जाँदाको वर्ष भदौमा ठुली छोरी जन्मिएको थिए, के भन्छ चैता जानुभएको। त्यो नातिनीको अति थियो माया बल्ल।
तपाईँले यो घुमाउने घर आएर सबभन्दा भोलिपल्ट बिहान उठेर पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
पहिला उठेर त अब उन तपाईँको दैलो पोतो गर्ने चलन बाबु, आगो फुकियो होइन, अनि कसरी लाग्यो, अनि ढोका पोतियो। अनि अब म त ठुलै थिएँ भन्नु पऱ्यो, कसैका त उठेर यसो कसरी ससरी लाउने आगो सल्काइदिने अर्चन भन्थे। म त आफै उठेर अरेथिएँ क्या, टयडा थिएँ के अरे, आफै उठेँ, आगो सल्काएँ। आमाले उ त्यहाँ सलाई छ पार भन्नुभयो, पारेँ, फुकेँ, अनि सोहोर सफाइ गरेँ, ढोका पोतेँ।
मैले अर्को के सुन्थेँ भने त्यतिखेर तपाईँको बेलामा चाहिँ अब घर सले भएन आगो भएन भने अरूका घर आगो लिन जानुपर्ने, त्यो जाँदाखेरि बाटामा अब कुन घर गइन्छ कहाँ आगो बालेको देखिया, त्यहाँ जाँदा त्यो बिचको दैलो सबैको पोत्दै हिँड्नु पर्थ्यो बाबु।
त्यो त थियो चलन ऊ दिन, पहिला दिन त अब परेन।
अँ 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 त्यो
पछि अब आफूले चिने जानेपछि त्यसरी अर्का घर गएपछि आगो लिएर मात्रै आउन नपाइने
सबैको दैलो मैले 9-10वटा घर त डेली त्यसरी पोत्थेँ भन्ने आमाहरू भेट्टाइछु क्या मैले कोही कोही ठाउँमा।
त्यस्तो चलन थियो। मैले त आफैले सलाई ल्याएर राखेँ क्या, बासी त पैसा माग्यो, आफैले सलाई ल्यायो, आफूले राख्यो।
अँ अँ
हुँदा यसो डह्रो दाउरो भए ऐना यसो राखेपछि आगो रहेको हुन्छ, नरहे आफैले सलाई झिकेँ पारेँ। मैले परासो त्यस्तो ढोका पोतिनँ अर्काको। अब यस्तो नछुने भए यस्तो केही गाह्रो उठेनन् भने त अब देउरानी जेठानीको ढोका नि पोतियो, तर आफ्नो कर्तव्यले म त्यसरी गएर पोतिनँ।
है त्यतिखेर यो ठाउँ दुखी सुखीको हिसाबमा कस्तो ठाउँ थियो अब तपाईँ आउँदाखेरि यहाँ?
फेरि ठिकै थियो बाबु जमाना अनुसारको, अब अहिलेका जस्ता जमाना भएनन्। बिहान घाँस काट्न जान्थे, मेलो पातो खेतालो पेतालो गर्नु पर्थ्यो। अब हल परेली जोड्थे, अब सँगै छैन हर परेली दुईवटा गोरु पालेर एउटा गोरु पालेर परेली लाएर हरियो। छुट्टी भिन्न भएपछि के थियो चलन भने हल लिने भन्ने चलन थियो क्या, मुजुरी चिर्ने। अनि त्यो कतिसँग कति हलसँग आफूले ल्याउन सकिन्छ, कतिको हली लाग्छ त्यही हिसाबले मजुरी तिर्थ्यौँ, धान दिन्थ्यौँ क्या। अनि आफू आफू पनि खेतालो गयो, सके गयो, नसके पैसा दियो, त्यसो गरेर खेतालो पेतालो पाइन्थ्यो, पैसा चाहियो के अरे खेतालो पेतालो त्यसरी गरियो।
यहाँ बुवा अब भर्खर भर्खर कि बुहारी भएर आउँदा राति मध्यरातमा या उज्यालो नहुँदै या कसरी कति बजे उठ्नुहुन्थ्यो, कसरी उठ्नुहुन्थ्यो?
त्यसरी साह्रै राति नै उठिनौँ बाबु हामी त। भने नि मैले हाम्रो बजै जाति हुनुहुन्थ्यो क्या उताको जमाना भए नि। अब अधेरै जेठानीको बिहा गरेको भयो, देउरानी जेठानी भए। अँधेरामा हामी उठिनौँ, मिरमिरै उठेर ढिकी जाँतो हुँदा अब जाँता आँता उज्यालै भएपछि पनि राखियो, भ्याइयो दुईटी भएपछि है। ढिकीमा कहिले कहिले राख्नु पऱ्यो भने उठेर त मैले यो राख्ने, जेठानी भइन् के अरे म देउरानी भएँ।
ए। पहिला पहिला तपाईँले अहिले सासु त माया मान्ने आमा जस्तै पाएँ भन्नुभयो। पहिला पहिला अनि श्रीमानहरूसँग पनि श्रीमतीहरू डराउने, श्रीमान भित्र पसे म बाहिर जान्थेँ, श्रीमान बाहिर गए म भित्र पस्थेँ भन्ने आमाहरू पनि धेरै भेटिन्छ।
हजुर।
तपाईँ कति डराउनुहुन्थ्यो नि?
त्यस्ता अवस्थामा यस्तो भयो नि बाबु, अब सानै 15 वर्षका, 10 वर्षका, 11 वर्षका, 7 वर्षका, 8 वर्षका नि बिहा गर्थेँ। त्यस्ता बेलामा त डराउने भयो नि। अब हामी त उमेर जवान भएका भयौँ, अनि त्यो डराउने कुरो भएन नि, डराइन।
डराउनु भएन। कहिले मा भागेर माइत जानु परे परेन?
कठै के जाने होइन भए गइन।
त्यसो भए कहिले कहिले कामको दुःख या मन आफूले भने जस्तो कहिले कहिले त मान्छेलाई जे भयो भने नहुन सक्छ, मन खुसी नहुन सक्छ। त्यसरी दुःख परेर माइतमा गएर बासँग आमासँग म किन यसरी दियौ भनेर कहिले गुनासो गर्नुभयो गर्नु भएन?
त्यस्तो गुनासो नि गरिएन भए। अनि हाम्रो बाले के भन्नु, आमा त हुँदै भएनन् है, एक वर्षपछि बित्नुभयो।
एक वर्षपछि बितिहाल्नुभयो।
मलाई आमाको चाहिँ धेरै खाडल भयो क्या। त्यसो भएर उहाँ गएर आफ्ना दुःख सुखका यस्ता कुराहरू पोख्न नि पाइएन। बाबासित पोख्न अलिक गाह्रै भयो है, गाह्रै भयो। अनि उताको चलन अब चिउरो सिरमलो यस्तो बनाएर ल्याउने खाने चलन थियो क्या माइत त।
माइत त।
त्यस्तो खान इच्छा लागेछ, लानु मन लागेछ भने बनाएर लैजाऊ छोरी खाऊ भन्नुहुन्थ्यो। अनि त्यसरी ल्याएर खाएको खण्डमा अनि घर फेरि सासूले मेरै लै खाइ चोरी यस्तो अरे उस्तो अरे भन्ने पनि कतिपय भयो क्या। तर हाम्रो आमाले भन्नु भएन, त्यो कुरो पनि भन्नु, ल्याए खाए आफ्नो बुहारी पनि मोटाउँछन् के हुन्छ त नि भन्ने खुसी नै हुने।
त्यसो भए
त्यस्तो बिरो मरेर हामीले घरको झिकेर पनि खाइनौँ बाबु।
त्यो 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 नपरे पनि त्यसो भए कहिले कहिले मन दुखेर म किन छोरी भएर जन्मेछु, छोरै भएर जन्मे भए त उहीँ माइतको सम्पत्तिमा रजाइ गरेर बस्थेँ नि भन्ने सोच आउँदै आउँदैन थियो नि।
किन नआउने त्यो त कति आउँथ्यो कति आउँथ्यो। बा के भन्नुहुन्थ्यो भने एक फेर छोरी भइयो, एक फेर बुहारी भइयो, अनि एक फेर सासू हुने हो, अनि एक फेर वृद्ध अवस्था आउँछ बा, पाँच जुनी फेर्ने हाइमाइका जातले सहन पर्छ, सबै थोक सहन पर्छ भन्नुहुन्छ हाम्रो बाले। घर पनि त्यस्तो कडा परेन।
तपाईँको बेलामा अहिले भन्नुभयो अरूले हुन्न भन्दा भन्दै पनि बाकै करले बिहा भयो, तपाईँको पनि त्यो पर्यो होइन? तपाईँको बेलामा बाआमाले जसलाई दिए जस्तालाई दिए, कानालाई दिए पनि, बहिरालाई दिए पनि, हुने खानेलाई दिए पनि, राम्रोलाई दिए पनि, जस्तालाई दिए पनि पछि लगाएर जानु पर्यो।
पर्यो।
हामी जान्नौँ भनेर छोरी मान्छेले भन्न सक्दैन थिए। आएर परेको घर सबैका तपाईँका जस्ता आमा हुँदैन थिए, कसैका रुखा हुन्थे, कसैका श्रीमान पनि रुखा हुन्थे। त्यसरी हेर्दा पनि ती बाबुआमाको इज्जत धान्नलाई हामी घर गरेर खायौँ बाबु, हामी कहीँ गइएन, कहिले गलत गरिएन।
गरिएन
अहिले आफै आफै खोजेर जान्छन्, यसो मन नमिल्ने बित्तिकै डिभोर्स गर्छन्। यस्तो यस्तो देख्दा वाक्क दिक्क लाग्छ बाबु भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ आमा?
गर्छ। कति कति लाग्छ बा, त्यस्तो सहियो त्यस्तो खटियो, हामीलाई नि सजिलो त भएन नि त्यस्तो हुँदा। तर पनि अब बाको नाम इज्जत पर्दा सम्झेर, घरको नाम इज्जत पर्दा सम्झेर हामीले यस्तो गलत काम गर्नु हुँदैन, सहन पर्छ, खट्न पर्छ। क्यारे त नि छोरी भएर जन्मेपछि सबैलाई यही हो बेला अनुसारको भनेर सम्झियो। हामीले त्यस्तो गलत कुरो गर्दै गरिएन। आजकलले त्यस्तो सोध्दै सोध्दैन।
तपाईँको बेलामा त्यसरी रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्थे, अहिले चाहिँ सट्टासुट्टु एकछिनै आधी घन्टा 15 मिनट 10 मिनटमा बिहा सिद्ध्याउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्म लाग्छ नि लाउनु त, अचम्म लाएर के लाग्छ त नि, जमाना भयो त्यति।
मलाई तपाईँ जस्तै आमाले भन्नुहुन्छ कि हाम्रा पालाका सबै कुरा बिर्से बाबु, एउटा सिन्दुर हाल्नु भने अहिलेसम्म बिर्से होइनन्, अरू सबै बिर्से भन्नुहुन्छ क्या।
सिन्दुर हाल्ने बेलामा त कति हो कति रुन मन लागेको, तर रुन हुन्न भन्दा रहेछन् है। अब अहिले 22 वर्ष भयो श्रीमानले छोडेका। हुन त अब छोराछोरी सबै घरभरि नै भएर छोडेर जानुभयो, तर खाँची त लाउको त
सब श्रीमान भएको त जे भयो नि श्रीमान श्रीमती भनेको बुढेसकालको सहारा पनि नछ क्या आमा, कतिपयको कुरा।
फेरि श्रीमानले पनि अब यस्तो रिसाउने, यस्तो काम गरिन, यस्तो गरिन, उस्तो गरिन भन्ने कतिपय कराउने कस्ता हुन्छन् है। हाम्रा त्यस्तो कहिल्यै भन्नु भएन।
त्यसरी अहिले भनिहाल्नु भएको थियो नि,
जे गरे नि राम्रै मान्ने, आफू धेरै गर्न नसक्ने, मैले गरेको राम्रो मान्ने क्या।
अहिले भन्नुभएको थियो नि 9 वर्षसम्म बिहा भएको, 9 वर्षसम्म सन्तान भएनन् मेरो पनि। त्यसरी नहुँदाखेरि कहिले श्रीमानलाई अरूले उचालेर अर्को बिहा गर्ने भए भन्ने सल्लाह दिने मान्छे आयो कि आएनन् नि?
त्यस्तो कुरो कहिले पनि भएन। गर अलि ढिलो हुन्छन् भने उताको हेराउने चराउने चलन है। 30 वर्षका आफू र 21 वर्षकी श्रीमती नभइकन सन्तान हुन गाह्रो छ, भयो भने पनि यस्ता राम्रा हुँदैनन्, त्यस्तो हुनभन्दा पछि पछि नै भएको जाति हुन्छ भन्ने कुराहरू चाहिँ बाआमाले है। त्यस्तो पनि केही भएन हामीलाई।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरा साउला त चारवटी छोरी एउटा छोरो हुन् के अरे,
5वटा हुर्काउनु भयो, जन्माउनु कतिवटा जन्माउनु भयो?
एउटा 18 दिन पालेर गई छोरी नै हो, एउटा 3 महिनाको गएको हो, अब भन्दा 7वटा भए।
भनेपछि सातवटा जन्माउनु भयो, 5वटा हुर्काउनु भयो। त्यो 7वटा जन्माउँदाखेरि तपाईँको पेटमा 7वटा त्यो बच्चा हुँदाखेरि क्या म दुई जिउकी छु भनेर कहिले सुखले बस्ने दिन आयो कि आएनन् नि आमा?
त्यो त आनन्द, जे काम हो त्यही नगरिकन सुख भएन। काम गर्ने मान्छे अब बा भए पनि धेरै काम गर्न सक्नु हुँदैन थियो। काम गर्ने आफैले हो। बरु माइली छोरीका फेर अलि रोगी भएर त्यति बेला सकिनँ, नत्र आएपछि मलाई गाह्रो पनि भएन क्या, मैले त्यस्तो गर्न।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
खै हामीहरूको पाला त परालको दाम्रो चाहिन्छ भन्थे उताका। सारीले टालेका एउटा थाउनु दिन्थे, त्यस्तो थाउना सुत्ने हो।
खानेकुरा के खानुहुन्थ्यो नि?
खाना त बरु अब हामीले त ठिकै खाइयो भन्नु पऱ्यो। घरमा बिउनु हुनेले घिउ भात खान्थे, दुध खुवाई खान्थे।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
म त सबै छुट्टी एकछिन पाइयो के अरे, 11 दिनदेखि त्यो काम गर्ने।
म सुत्केरी
श्रीमानले भाँडा माझ्दा आफूले हेरेर भएन
छु भनेर बस्न पाइएन, सकेको काम गर्नु पर्यो।
गर्नु पऱ्यो। छोरछोरी सानो थिए, सानो सानो भए
तपाईँले त्यो भोग्नुभयो। अब अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएको छ। अब अहिले दुई जुकी भएपछि काम गर्दैनन्, त्यो सुत्केरी भएर सुत्दा पनि त्यस्तो त्यो थोत्रा गुन्द्री थोत्रा थाउना सुत्दैनन्, अरू बेलाभन्दा अझ गजबको बिस्तारा चाहिन्छ।
हुँदैन, अब
त्यो छोइ छिटो बार्ने चलन पनि सबै हरायो।
हरायो सबै थोक।
खानेकुरा पनि उनीहरूले जे भन्यो उनीहरूलाई बिस्तारा गएर टकार दिन पर्यो। अनि त्यो बच्चालाई पनि उनीहरूले केही स्याहार सुसार गर्नु पर्दैन, हुने खानेले अर्कै मान्छे राख्छन्, नत्र घरका कि सासूले कि कसरी गरेर अरूले सहयोग गरिदिनु पर्यो, उनीहरूले केही गर्दैनन्। न्वारन गरेपछि पानी छोएपछि फेरि 6 महिना वर्ष दिनसम्म फेरि सिन्को भाँच्दैनन्, त्यही बच्चा मात्रै लिएर बस्ने हुन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्म लाउँछ नि, अब कस्तो लाग्ने, यस्तो सुख काट्नु पर्ने रहेछ। हाम्रो पनि शरीर उनको पनि शरीर
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्माउनु पाए भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछै आउँदैन नि?
आउँछ नि। आउनु त अब आफ्नो पालाको आफ्नो भाग्यको जे थियो त्यही भयो क्या। अझ पछि जन्माउनु भएको भए हामी पनि त्यस्तै सुख काट्दा, हामीलाई त्यही भोग्न लेखेको थियो त्यही भोगियो। तर उताका जमानाको भइकन कष्ट मैले धेरै पाइनँ क्या। कसरी पाइनँ भने माइत अनि अब धुनी खाने नै भए पाइनँ। घर आएर सासू ससुराको बर्तन खानुपर्ने हो,
त्यो पनि परेन।
त्यो पनि परेन। बरु जेठाइ जेठानीको खाइयो। कसरी खाइयो त्यसरी भन्दा भने अब आमाले मलाई केही प्यारै गर्ने, काम गरिदिने, यताउति सबै थोक सघाउने, अब फुक्ली फाक्ली भइयो, म जे भने त्यही मान्ने हुँदाखेरि ए अब त्यसलाई मात्रै हामीलाई गरिनस् भन्ने
त्यो रिस भयो, यसलाई माया माने हामीलाई उ गऱ्यो भन्ने रिस भयो, हुन्छ त्यो छोडिदिउँ।
त्यस्तो भयो, नत्र अरूको मैले खाइनँ।
आफूले यो हिजोलाई फर्केर हेर्दा कतिको दुःखमा बिते जस्तो लाग्छ कि सुखमा बिते जस्तो लाग्छ?
दुःखमा बित्यो नि भयो हाम्रो जिन्दगी त।
त्यसो भए आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ नि?
भाग्यै हो, आफ्ना चल्ती चलन अनुसारको, आफ्ना बेला अवस्था अनुसारको, अभाग त होइन। तर बरु अहिले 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 गाह्रो छ, अहिले दुःख छ, बुढेसकालमा वृद्ध अवस्था हुँदो रहेछ गाह्रो। उति बेला त अब धेरै कष्ट पाइएन। त फेरि म यस्ता घर परेर यस्तो भयो, मलाई यस्तो भोग्नु पर्यो भन्ने त्यस्तो मलाई भएन क्या।
कहिले कहिले मन दुखेर मन पखाल्न बिरहका गीत गाएर मन भुलाउने गर्नुभयो गर्नु भएन?
त्यो त कति गाइयो कति गाइयो।
कस्ता गीत गाउनुहुन्थ्यो?
वनपात गयो। उति बेला मलाई अर्थको पिर थिएन, आमाको मात्रै पिर थियो। आमाकै मात्रै गीत गाएर रुन्थेँ, गाउँदा गाउँदै रुन्थेँ पहिले त।
कस्ता गीत गाउनुहुन्थ्यो? शब्द कस्ता हुन्थ्यो अलिकति सुनाइदिनु न।
आलु बढी तरकारी तामाले बेलैमा छोडेर जानुभयो आमाले भनेर गाइन्थेँ। अब सबैकी प्यारी थिएँ, आमा भए कस्तो हुँदो भनेर गाइयो। त्यस्तै त्यस्तै गाउँदा गाउँदै अब जुन आफ्नो मना उति बेला के आउँछ, त्यस्तो गाउँदा गाउँदै हुँ गाउँदा गाउँदै हुँ रोएर नि बस्थेँ म त कहिले कहिले। आमाको धेरै पिर भयो मलाई क्या।
तर फेरि फेरि भुलाउनलाई फेरि आमा जस्तै सासू पाएँ पनि भन्नुभयो नि, फेरि एउटा आधार त केही न केही त भयो नि। यदि सासू पनि रुखी बिहोरे पाएको भए त फेरि झन् झन् नमजा हुन्थ्यो।
तर त्यसरी त कति कति हुन्थ्यो तर त्यसो भएन त मनले त्यसो भनेन क्या।
जीवनमा यो 78 वर्षमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ सबभन्दा मन दुखेको यो दिन भनेर?
मन दुख्नु भयो अब त्यस्तै हो। पछि त ठिकै छ। श्रीमान जाँदा दुख्यो नि भए मन, बेलैमा छोडेर जानुभयो। लाल बाल केटाकेटी भए, कसरी गरौँला, इज्जत पर्दा कसरी धानौँला। अब सब
श्रीमानले छोडेर गइसकेपछि ती सन्तान हुर्काउन तपाईँलाई कतिको गाह्रो पऱ्यो नि?
हुर्कन त हुर्केकै थिएँ के अरे, बिहा पनि गरिसकिएको थियो।
ए
10 वर्ष रोग आउनुभएको श्रीमान पनि। त्यसरी 10 वर्ष रोग आउँदा अनि श्रीमानले कुनै दिन नराम्रो बोल्नु भएन, बरु तैँले दुःख पाउँछस् भन्नुहुन्थ्यो मलाई। मैले श्रीमानको पनि मैले गरेर पनि सेवा गरेँ।
त्यसमा सबभन्दा खुसी भएको दिन सम्झनु पऱ्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन म साह्रै खुसी भएको थिएँ भन्ने दिन।
अब आफ्ना घर परिवार हुँदा छोराछोरी सबै आफ्ना हुँदा त भइगयो नि भए खुसी पनि, श्रीमान नि सन्चै हुँदा त भइगयो नि खुसी।
तर पनि यो दिन यस्तो खुसी भएँ भन्ने छ कि छैन आमा? कोही कोही आमाले जस्तै तपाईँको केसमा पनि त्यो 9 वर्षसम्म सन्तान नभएर छोरी पाउँदा यो किन नहोस् या छोरा पाउँदा किन नहोस्, त्यस्ता आमाले भन्नुहुन्छ क्या त मलाई।
त्यो मलाई पिर त लाग्यो नि भए, छोरो नजन्मँदाखेरि दुईटी छोरी जन्मिन्जेल त अब होलान् नि भन्ने भयो है। साइली छोरीका फेर बेसरी पिर लाग्यो। भन्न त श्रीमानले केही भन्नु हुँदैन थियो, तर पनि मैले आफैलाई पिर लाग्यो क्या। सबै समाजमा छोरो भएन भने, यिनै छोरी मात्रै भयो भने म कसो अरूलाई, हे भगवान् भनेर त्यति बेला साह्रै मन दुख्यो क्या, दुख्यो। मैले त्यति बेला भात खाएको पनि थाहा पाइनँ, तर नराम्रो गरेर होइन,
आफ्नै आफ्नै मन आफैले कमजोर बनाएर।
आफ्नो मन आफैले कमजोर बनाएर त्यति बेला मलाई साह्रै नराम्रो लाग्यो। अनि वर्ष दिनमै 2 वर्षपछि जन्मियो यो छोरो। त्यतिखेर म बिरामी पनि भएँ, चिन्ताले रत भन्नु पऱ्यो है। त्यतिखेर बेसी चिन्ता लाग्यो, नत्र केही न कसैले भनेर होइन, आफ्नै मनले भन्यो क्या।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लान चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
त्यो पनि अब के सोध्ने भए, छोराछोरी सबै छन्। एउटा अहिले कान्ति छोरी गएर त्यसैको छ नराम्रो आफ्नो सन्तानमध्ये, साना सानैमा गए उनको चाहिँ पिर भएन। अहिले अल्लरे बेला छोरी गई, दुईवटा नाति छन्, एउटी नातिनी छ अहिले बाहिर गई। अहिले मलाई धेरै पिर त्यसैको छ।
त्यो यो आफ्नाहरूको बाहेक आफूले गरेका सङ्घर्षहरू, हिजो मैले यस्तो गरेको थिएँ, यस्तो भोगेको थिएँ भन्ने कुराहरू कतिको याद आउँछ नि अहिले?
याद त आउँछ नि, यति कष्ट खाइयो, यति दुःख हरियो, तर यो आफ्नो शरीरको आफैको कष्ट हो, मलाई अर्काले दिएको कष्ट त कसैले दिएन नि, सम्झन नि मन लाग्दैन। खेतालै जाने चलन थियो, उताको खेतालै गठानी फलानी आए हुन्थ्यो भन्ने त्यस्तो बेलामा परियो है। त्यस्तो भने सबैले हाई हाई नै गरे जस्तो भयो क्या जमाना अनुसारको। तर मैले त्यस्तो नराम्रो सोचिनँ।
अब इच्छा के छ नि तपाईँको?
अब बिहा व्रत यतै छोरा नातिहरू हाम्रा अब चारवटा बाजेहरूका छोरा नाति भए है, यतिका बिहा व्रत नर्दा उताको भतेर पकाउने, अब आइमाईले पकाउने चलन थियो नि यस्तो। अब अहिले लौरुन्छेले पिठो उठ्छन्, कसार बटार्दा पिठो उठ्ने, रोटी पकाउने, यस्तो जहाँ गए पनि आफै तयारी भएर अरिन्थ्यो सबै थोक भनौँ। मलाई त्यस्तो नराम्रो त कहिल्यै आएन।
अब इच्छा के छ?
अब केही छैन बा, अब सुखसँग जान पाए त्यही छ इच्छा, अर्थ के हो नि।
त्यो जानु बाहेक अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
छैन बा, अब देख्ने कुरो आफूले देखियो, सबै थोक राम्रै छ। त्यही एउटा कान्छीको असन्तोक देख्नु पर्यो।
देख्नेको कुरा गरिराख्दा तपाईँ त्यो कास्कीको डाँडाबाट तल झरेर यो खाल्टोमा पर्दाखेरि अहिले भनिहाल्नुभयो उही खच्चडका टिङ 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 घन्टी बाहेक अरू केही सुन्न पाइँदैन थियो भन्ने बेलामा भोलि पर्सि यो हेम्जा यस्तो होला, यस्ता ठुल्ठुलो बाटो बन्ला, यसरी गाडी दौडला, यसरी बत्ती आउला, यसरी मान्छेले सुविधा पाउलान्, कहिल्यै सोच्नुभएको थियो तपाईँको त्यो बेलामा?
अब मनकरमै भएन नि त्यतिखेर त होला भन्ने थियो त नि, जमानाले पर्दै परिस्थितिले ल्याएर पो भयो, नत्र अघि त
अहिले यो देख्दा कस्तो लाग्छ नि?
राम्रो लाग्यो नि, सबै थोक सुविधा पाए दाजुभाइ सबै
मलाई त तपाईँ जस्तै आमाहरूले भन्नुहुन्छ अहिले मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन? हाम्रो पालो र यो ठ्याक्कै फरक छ।
त्यस्तै ठिकै छ। धेरै फरक छ, फरक त, तर जमाना अनुसारको परिस्थिति अनुसारको सबैलाई ठिकै छ जस्तो।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि अहिलेका मान्छेको बानी व्यवहार मनपर्छ?
धेरै बानी व्यवहार त बरु हाम्रै पालाका मान्छेको थियो बाबु,
अनि लवाइ खुवाइमा नि आमा?
लवाइ खवाइमा त अहिलेकाले अब कमाउँछन् र झड्का मड्का गर्छन्,
होइन, मैले अर्कै कुरा सोध्न खोजेको आमा। मलाई तपाईँ जस्ता आमाले के भन्नुहुन्छ भने छोरा मान्छेले छोरा मान्छेले लाउने नै कपडा लाएर हिँडेका देख्छौँ, छोरी मान्छेहरू एकदमै उशृङ्खल भए भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाउँछ किन नलाउने, आफ्नै छोराछोरीलाई नै यस्तो नगर यस्तो गर्नुहुन्न भन्ने आउँछ। हाम्रो पालाको भन्छन्, हाम्रा नातिनीहरू छन्, छोरीहरू छन् है, लाउ त लाउन त जमानाले ल्याएको ठिकै छ,
अहिले तपाईँको मन आफ्नो सन्तानबाट कतिको खुसी छ नि?
खुसी नै छ। त्यही एउटी गएर त्यसै सन्तोक देख्न पर्यो।
होइन, जानु बाहेक अहिले भएका मध्येबाट कतिको खुसी छ तपाईँको मन?
सबै राम्रै छन्, सबैको खुसी छ।
तपाईँको मन जस आफ्ना सन्तानबाट बिखुसी छैन?
छैन।
तपाईँको बिखुसी नभए जस्तै हाम्रै समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा। किन भन्दा बुढेसकालमा छोरा बुहारी नाति नातिनाको माया ममता पाउनुपर्ने, त्यो पनि नपाएर कतिपय छोरा बुहारीले बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ। त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
दुष्ट भन्न चाहन्छु बा म त। आफ्ना सन्तान हुन्, आफ्ना छोराछोरी हुन्, कतिखेर हुर्काइयो कस्तो गरियो है। अहिले त्यस्तो गर्ने त बेकुफ हुन्। बाआमा नभई त ती सन्तान त्यो जजकाल सबै थोक राम्रो त भएन नि। त त्यस्तो गर्नु त त्यो साह्रै नलाको हो क्या नि हामीले भनेर भयो। हामीलाई त खुसी छ, आफ्नो जमाना अनुसारको दुईजन खाइयो छ लाइयो छ, राम्रै त मान्नु पर्यो नि।
हुन्छ त नि आमा, तपाईँको यत्र 78 वर्षका कुरा आमा छोरा यहाँ पिँढी एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँहरू म त 2-4 दिन सँगै बस्यौँ भने गफ त आइरहेको छन् के अरे, कहिले मेला गएका गफ आउलान्, कहिले केही गरेका गफ आउलान्, आइरहेको छन्। मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
खुसी नै लाग्यो नि, छोरा जस्तोसँग गफ गरेर बस्न अब किन नराम्रो लाउँछ र, खुसी नै लाग्यो।
ल, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला। आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
ल बाबुलाई पनि धेरै धेरै धन्यवाद छ, खुसी हुनु राम्रो, अहिले जमाना अनुसारमा नगइकन राम्रो परिस्थितिमा जान पाइयोस्, राम्रो चलनमा चल्न पाइयोस्, फलानु यस्तो भन्ने सुन्न नपरोस्, राम्रो होस्।
हस् हस् हस्, आजलाई छुट्टै नमस्ते आमा।